यो बालेन र रविको जो कम्पोजिसन बन्यो यसले चाहिँ फाइदा घाटा कसलाई भयो? बालेनलाई फाइदा भयो कि रविलाई फाइदा भयो कि, अथवा यसले रासोपाभित्र पार्ने प्रभाव, यसले देशमा पार्ने प्रभाव के हुन्छ?
म त के भन्छु भने एकजना काठमाडौँको मेयर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै बृहत भयो, राष्ट्रिय लेभलको भयो भनेर भन्न सकिँदैन। किनभने चाहिँ बालेन्द्र शाह त एकजना मेयर न हो, उहाँको राजनीतिक सङ्गठन खै? राजनीतिक सङ्गठन देशभरिको 77 जिल्लामा राजनीतिक सङ्गठन भएको चाहिँ राजनीतिक पार्टी कुनै अर्को राजनीतिक पार्टीसँग मिल्छ भने अब त्यो राजनीतिक पार्टी चाहिँ नि त्यसको स्ट्रेन्थ निश्चित रूपमा बढ्यो चाहिँ बढ्न सक्छ भन्न सकिन्छ। हो, काठमाडौँको राजनीतिलाई फरक पर्न सक्छ, तर देश काठमाडौँ होइन नि, देश काठमाडौँ मात्रै होइन। काठमाडौँका चाहिँ मा केही सिटहरू घटी बढी हुन सक्ला, तर दूर दराजको आज जुम्लामा हेर्नुहोस्, मैले अघि भने मेरै रामेछापमा हेर्नुहोस्, सिन्धुलीमा हेर्नुहोस्, त्यहाँ चाहिँ बालेन्द्र शाहको कति छ त, त्यहाँ सङ्गठन कति छ? 77 जिल्लामा उहाँको सङ्गठन कति छ? र त्यस कारणले सामाजिक सञ्जालमा छन्, सामाजिक सञ्जालले मात्रै हुँदैन।
उनका समर्थक गर्दा सामाजिक सञ्जालमा छन्।
हेर्नुहोस्,